सल्यानको शारदा नगरपालिका 12मा फेदकटुवा किराले किसानले लगाएको मकै बाली नष्ट गरिदिएको छ। शारदा नगरपालिकाको वडा नम्बर 12 का कृषकहरूको झन्डै 70 देखि 80 रोपनी जमिनमा लगाएको मकै बालीमा उक्त फेदकटुवा किराको ज्यादती बढेको हो। पानी समयमा परेको भए पनि यसरी किराको ज्यादतीले कृषकहरू निकै चिन्तित भएकोले मकै उल्ट्याउँदै गरेको कृषक तोजबहादुर चलाउने बताउनुहुन्छ।
73 वर्ष भयो, यो किसानले 2-3 बाजी जोतिन्छ अनि खादमल हाल्यो, बिउ बिजन किन्दै रोप्दै किरालाई खुवाउँदै गरिन्छ, किसानीको कल्याण छैन। कालामुन्टा गरेको किरो छ, मकै काटिन नाश गर्यो। जागेको थिए, सम्पूर्ण जागेको थिए, अनि सारा सबले उल्टिन लागेको छ नि। फेरि दोहोरो यहाँ आएर के रेखदेख गरिदिने, किरो कस्तो छ परीक्षण गरिदिने, त्यसलाई के हालेर।
कोरोना महामारीको बेलामा यसरी खेतीपातीमा पनि रोग लाग्दा भोकमारी पर्छ कि भन्ने डरले समेत कृषक दुखी भएको अर्को कृषक कल्पना चलाउने बताउनुहुन्छ।
दोस्रो चोटि 1.5 किलो छेलैबाट खाल्यो जाग्दा जाग्दै। अहिले किराले सताउँछ, पछि बदरले सताउँछ, अनि कि औषधि मूल्य उपचार गर्नु, भोकमारीले सताउने भयो, उता रोग आएको छ, के गर्ने हो।
अहिलेसम्म 2-3 पटक मकै रोप्यौँ र औषधि पनि छर्किसक्यौँ। कृषि विज्ञ आएर यसको अध्ययन गरिदिए राम्रो हुने थियो। उता सम्बन्धित निकाय वा जनप्रतिनिधिले पनि चासो नदिएकोले हामीलाई अप्ठ्यारो परेको एकजना अर्का कृषक महेन्द्र चलाउनेले बताउनुभयो।
प्रथम त यो यहाँ जे होस् बारीसम्म आएर एउटा चाहिँ यो किसान सम्बन्धीको जिज्ञासाको रूपमा यहाँसम्म आउनुभएको अब हजुरलाई सर्वप्रथम म व्यक्तिगत तौरमा धन्यवाद दिन चाहन्छु।
हजुर।
र यहाँ दुःख लाग्दो कुरो के भयो भने अहिलेको परिस्थितिमा यो एक त मान्छेलाई पनि कोरोनाले व्यापक रूपमा सताइरहेको र फेरि यो बाली नालीलाई पनि अहिले यो विशेष त अब अहिलेको एउटा किसानीको एउटा हामी किसानी बिना अब यो हाम्रो पेसा नै यो किसान हो। त्यसले गर्दा पनि अहिले किसानले दुःख गरेर एउटा बिउ आजभोलिको समय लकडाउनको बेला कति महँगो छ बिउ बजारबाट किनेर ल्याउने, फेरि यो अहिले जब रोपियो, रोपिसकेपछि भर्खरै यो मकै एउटा लगभग 2-3 इन्ची माथि आएको होला। यसलाई चाहिँ यो अहिलेको चाहिँ यो रोग भनौँ, यो एउटा सानो किरा छ, यो किराले सबै किसानीहरूलाई चाहिँ एउटा निराशजनक बनाएको। यहाँ अहिले मेरो व्यक्तिगत हिसाबले मेरो 4-5 रोपनी जग्गा छ। यो 4-5 रोपनी जग्गामा कम्तीमा मैले लगभग 4 केजी जति मकै किनेर ल्याएको। अब घरको अलिकति लोकल मकै पनि थियो। अब समग्रमा यो अब हाम्रो यो किसानीहरूको मेरो व्यक्तिगत मात्रै 4-5 रोपनी जग्गामा अहिले हेर्नु न यति दुःख भएको छ। अब यो गोर्ने बेला यस्तो मकै छ, अब औषधि ल्याएर अहिले मैले हिजो भर्खरै औषधि ल्याएर लगभग 1000 रुपियाँ औषधि ल्याएर हिजो साँझ पनि छर्या हुँ, अहिले बिहान पनि छर्याएको छु। तर यसले केही नियन्त्रण नहोला जस्तो लाग्छ। बरु अब हजुरले के गरिदिनु पऱ्यो भने एउटा चाहिँ हाम्रो किसानीको लागि विशेष सम्बन्धित ठाउँमा गएर किसानीको लागि चाहिँ यो माटो परीक्षण गरेर हुन्छ कि प्राविधिक खटाएर हुन्छ कि होइन, अब यसलाई किसानलाई सल्लाह सुझाव पनि दिनु पऱ्यो। किसानीको एउटा अब किसानीको विशेष त पेसा भने यही होइन, योभन्दा विकल्पै छैन। अब एक त कोरोनाले त्यति सताइरहेछ, अब हामीले गरेको बाली नाली नै अहिले यो किराले एउटा सबै सिद्ध्यायो भने त हामी किसानी बच्नुको अरू के नै विकल्प छ र। त्यसले गर्दा पनि यसले एउटा चाहिँ व्यापक समस्या ल्याएको छ होइन। अब यसलाई चाहिँ अब हजुर मार्फत के गरिदिनु पऱ्यो भने सम्बन्धित ठाउँमा प्राविधिक कृषि प्राविधिक ल्याएर हुन्छ कि सल्लाह सुझाव दिएर हुन्छ कि कसरी हामीले चाहिँ यो मकैलाई फेरि अब तपाईँले देखिरहनु भएको छ यहाँ डबल मकै छरिरहनु भएको छ, बिचरा दुःख त्यति छ, अब रातमा निन्द्रै छैन। हाम्रो चाहना पनि त्यही हो, एउटा हामी अब एउटा शारदा नगरपालिका मार्फत केही यहाँ सल्लाह सुझाव र केही अब हुन्छ किसानीलाई जे सहयोगका कुरा छन्, किसानप्रति हामी चाहिँ एकदम भन्ने बेला अब नेतागणहरूले किसानको लागि चाहिँ तपाईँहरूलाई हामी राहत गर्छौँ भनेर एउटा नाराको रूपमा ल्याउने। अहिले किसान यस्तो रोइरहेको बेला अहिले कसैको पनि यहाँ चासो छैन, कुनै व्यक्तिको यहाँ अब जनप्रतिनिधि लगायत अब हाम्रा सम्बन्धित अब निकायहरूले पनि यहाँ कुनै चासो नदिएको, किसानीहरूलाई यति व्यापक दुःख भएको छ, यति हैरान भएको छ, अब डबल त्रिपल मकै छरिरहनु भएको छ। अहिलेसम्म कुनै पनि सम्बन्धित निकायले के भयो कसो भयो भने किसानीको लागि चाहिँ अहिले पनि कुनै पहल भएको छैन। अब किसानीको लागि चाहिँ प्राविधिक खटाएर हुन्छ या औषधि कुन औषधि छरेर हुन्छ, सल्लाह सुझावको लागि आइदियो। अहिले विडम्बना के छ भने कोरोनाको कारणले पनि डाइरेक्टै गएर भन्न पनि नसकिने अवस्था पनि। अब त्यही त मैले अस्ति त्यो उसलाई चाहिँ कुसुमा सिस्टरलाई भनेको, उहाँले के भन्नुभयो भने मैले त्यो अब त्यो उहाँको त अहिले कृषिको हामी शारदा नगरपालिका एउटा कर्मचारी पनि हो, म उहाँलाई पनि कुरा गरेको थिएँ हिजो। प्रतिक्रिया के दिनु हो भने हामीलाई भनेर हुँदैन सर, हामी कर्मचारी मान्छे हो। तपाईँहरू बरु उहाँले के सल्लाह दिनुभयो, तपाईँ वडाको जनप्रतिनिधिलाई भन्नुहोस्, वडा अध्यक्षलाई भन्नुहोस्, जनप्रतिनिधिलाई भन्नुहोस्, तपाईँका नेतागण भने पनि तपाईँका त्यहाँको सम्बन्धित तपाईँहरूका कुरा राखिदिने भनेको जनप्रतिनिधि हुन्छ। उहाँलाई उहाँ मार्फत जानु भने तपाईँको कुरा सुनाइ हुन्छ, तपाईँ व्यक्तिगत गएर मात्रै कसैले कुरा सुन्दैन। अहिलेको तपाईँका सम्बन्धित जनप्रतिनिधि मार्फत जानुभयो भने उहाँलाई चाहिँ अझ उहाँले के भन्नु भने हामी बजेट छुट्याउन अझ प्रेरित गर्छौँ, उहाँहरूले चाहिँ बरु योजनातिर मात्रै बजेट छुट्याउनुहुन्छ होइन, अब यसो कृषितिर बजेट छुट्याउनुहुन्न भन्ने यस्ता कुरा पनि उहाँले राख्नु भयो। भनाइ त के भने प्राविधिक खटाएर जे होस् कहाँ के समस्या छ, यो किरालाई कसरी नियन्त्रण गर्न सकिन्छ त, यो किरालाई पनि हामी प्रत्यक्ष देखाइरहेको छौँ होइन, यो किराको कसरी यसलाई निर्मूल पार्न सकिन्छ। गत वर्षदेखि यसले सताइरहेको छ, यसलाई अब नियन्त्रण हामी माटोमै कुनै सल्लाह सुझाव त प्राविधिकबाट आउनु पर्यो, हाम्रो त के नै छ।
त्यस्तै कृषकहरूको यस्तो समस्याका बावजुद पनि जनप्रतिनिधिले पनि चासो नदेखाएकै हो त, या त यस विषयमा के कस्तो तयारी भइरहेको छ त भन्दा यस विषयमा आफूहरू लागिरहेको र औषधिको व्यवस्था तथा अध्ययनको व्यवस्था मिलाउन लागेको वडा अध्यक्ष दीपक कुमार हमाल बताउनुहुन्छ। यहाँले किसानहरूको लागि अथवा कृषकहरूको लागि अहिले पछिल्लो समयमा मकै बालीलाई विशेष क्षति पुर्याएको छ किराहरूले। धेरैजनाले चाहिँ फेरि रोप्नुभयो मकै। यस्तो अवस्थामा वडा कार्यालयबाट हुन सक्ने सहयोग र यहाँले नगरपालिकासम्म चाहिँ भन्न सक्ने, सिफारिस गर्न सक्ने केही कुराहरू के छ त्यस्तो खालको?
योभन्दा अघिल्लो वर्ष पनि यो किराले धेरै ठाउँमा क्षति बनाएको थियो। यो कृषकहरूलाई योभन्दा अघिल्लो वर्ष पनि धेरै कृषकहरूले उल्ट्याउनु भयो र किराहरू टिप्नेदेखि लिएर अघिल्लो वर्ष पनि हामीले नगरपालिकाको कृषि शाखाबाट केही औषधिहरू विषादीहरू ल्याएर कृषकहरूलाई पम्पसम्म र सबै औषधि सबै ठाउँमा दिएका थियौँ। यो वर्ष कोभिडका कारणले र म पनि गाउँमा सबै ठाउँमा गएको पनि छु। सबै ठाउँमा कृषकहरूले किरा टिपिराख्नु भएको छ, मकै सबै ठाउँमा काटेर खतमै बनाएको छ र मैले कृषि शाखालाई भनेको छु। कृषि शाखा वडाले पहल गर्ने कुरामा कृषि शाखालाई अस्ति मैले प्रकाशलाई भनिसकेको छु। उहाँले यो कोटेसन मागिसक्नु भएको छ विषादीको लागि, होइन, यो कति दिनमा हुन्छ भनेर उहाँलाई मैले ताकेता पनि गरिराखेको छु, फोन पनि गरिराखेको छु। कोटेसन मागिसकेका छौँ। यो कोभिडका कारणले हामीले औषधि ल्याउन सकेका छैनौँ भन्ने कुरा भएको छ नगरपालिकाको कृषि शाखाबाट। भइसकेपछि त्यो कुरामा चाहिँ मैले कुरा भइसकेको छ। लगभग मलाई लाग्छ केही दिनभित्रमा यो कोभिडका कारणले गाडी सहज रूपमा सुचारू नभएको हुँदा, गाडी आवत जावतमा अप्ठ्यारो भएको हुँदा त्यो औषधि आउन सकेको छैन। नगरको कृषि शाखाले चाहिँ यो कोटेसन मागिसकेको छ, यो प्रक्रियामा गइसकेको छ। कोभिड नभएको भए अहिले कृषकहरूले त्यो औषधि पाइसक्नुहुन्थ्यो।
शाखाबाट अथवा जिल्ला कृषि विकास कार्यालयबाट सम्बन्धित अब यो जुन पीडित किसानहरू छन् नि, कृषकहरू छन् नि, त्यहाँसम्म आएर त्यो बाली नालीको बारेमा अलिकति अनुसन्धान गर्ने, कसरी चाहिँ खाएको छ अथवा के चाहिँ किरा हो, यसको चाहिँ उन्मूलन गर्न चाहिँ के गर्नुपर्छ भन्ने खालको प्रक्रिया अगाडि बढाउन सक्ने सम्भावना कतिको छ?
एकदमै। अब यो केही दिनमै, अब एक दुई दिनमै सबै ठाउँमा जहाँ जहाँ यो समस्या भएको छ त्यो ठाउँमा गएर त्यो माटो परीक्षण गर्ने कुराहरूमा म एकदम हाम्रो वडा कार्यालयले सकारात्मक रूपले एकदम पहल गरेर त्यहाँहरूलाई ल्याएर यो माटो परीक्षण गर्ने कुरामा हामी।
त्यसैले यस्तो महामारीले थलिएका जनताका कुरा उचित किसिमले सुनवाई गरी भोकमारी हुनबाट बचाउन सम्बन्धित सबैले चिन्ता गरिदिए राम्रो हुन्थ्यो कि